सदाका दिन चाहिँ आज पनि मैले फेरि हजुरहरूमाझ अर्को पृथक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यसभन्दा अघिल्लो भिडियोमा मैले यदि हामी सेकेन्डरी मार्केटमा प्रवेश गर्न लागिरहेका छौँ भने त्यस्तो क्रममा हामीले के कस्तो कुराहरू अपनाउनु पर्दछ, त्यो के कस्तो कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने कुराहरू मैले हजुरहरूमाझ विस्तृत रूपमा राखेको थिएँ। अझ त्यसमा भनौँ कि हामीले फर्स्ट टाइम टिएमएस अकाउन्ट क्रिएट गरिसकेपछि हामीले युजर नेम र पासवर्ड हाम्रो जिमेलमा प्राप्त गर्दछौँ र त्यो युजर नेम र पासवर्डबाट हामीले फर्स्ट टाइम कसरी लगइन गर्ने नेप्से टिएमएस अकाउन्ट र लगइन गरिसकेपछि त्यसको सम्पूर्ण फिचरहरू के कस्तो रहेको छ भन्ने यावत कुराहरू मैले हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिइ नै सकेको छु। र साथीहरू, अब फेरि आज जुन साथीहरू यो सेयर मार्केटमा एकदमै लाग्नु भएको छ र अब लाग्ने सोचाइ बनाइराख्नु भएको छ, त्यस्तो साथीहरूलाई मध्यनजर गरेर मैले अब यो नेपालको सेयर मार्केटमा बढी नै मात्रामा प्रयोग हुने ती शब्दहरू छन्, ती टर्म्सहरू रहेका छन्, ती टर्म्सहरूको बारेमा त्यसको अर्थगत प्रयोगहरू के कस्ता रहेको पाइन्छ भन्ने कुराहरू हजुरहरू माझ लिएर म आइरहेको छु। नमस्कार, म हुँ चुन्न पौड्याल, सिक्ने र सिकाउने कार्यक्रमको अभियन्ता। साथीहरू, त्यसभन्दा पहिला यो मेरो इनोभेसन नेपाल नामक च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर भन्ने गर्न नबिर्सिनुहोला भन्दै साथीहरू लागौँ आजको टपिक्सतर्फ। साथीहरू, अब मैले हजुरहरूलाई यो सिधै कम्प्युटरको स्क्रिनतर्फ लैजाँदैछु र आज विशेष गरिकन नेपाली सेयर मार्केटमा अत्यधिक प्रयोग हुने 50वटा शब्दहरूको अर्थ मैले हजुरहरूलाई बताउन गइरहेको छु र ती शब्दहरूको अर्थ जानिसकेपछि मात्र नेपालको सेकेन्डरी मार्केटमा छिर्नको लागि, प्रवेश गर्नको लागि एकदमै सहज हुनेछ। त्यसले नै हामीलाई सहजता प्रदान गर्नेछ। त्यसैले साथीहरू आउन सिकौँ। पहिलो number bull and bear. Share बजारको मूल्य घट्यो भने बेयर मार्केट वा बियरिस मार्केट र बढ्यो भने बुल मार्केट अथवा बुलिस मार्केट भनेर भनिन्छ। यसरी सेयरको मूल्य घट्ने र बढ्ने सेयर बजारलाई बुल अर्थात् साँडे अर्थात् बेयर भालुको रूपमा चिनिन्छ। र दोस्रो नम्बरमा रहेको छ नेपाल स्टक एक्सचेन्ज नेप्से। नेप्से नेपालको एकमात्र स्टक एक्सचेन्जको दोहोरो बजार हो। स्टक एक्सचेन्जको मुख्य उद्देश्य सूचीकृत धितोपत्रहरू बोर्डमा समावेश हुनु। तेस्रो number security board of Nepal 7। लगानीकर्ताको हक संरक्षण गर्न र समग्र पुँजी बजारको विकास गर्नको निम्ति 2050 साल जेठ 25 गते धितोपत्र बोर्ड नेपालको स्थापना भएको हो। अब जाउँ चौथो, central depository system and clearing CDSC अर्थात् केन्द्रीय निक्षेप प्रणाली सेयरहरूको ब्याङ्क हो। हरेक लगानीकर्ताहरूको सेयरलाई केन्द्रीय निक्षेप प्रणाली नै उनीहरूको डिम्याट खाता मार्फत व्यवस्थापन गर्छ। अब जाउँ अर्को स्टक ब्रोकर। स्टक ब्रोकर अर्थात् दलाल भनेको लगानीकर्ताको आदेश अनुसार धितोपत्रको खरिद र बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था हो। र अब डिम्याट अकाउन्ट, सेयर जम्मा गर्ने खाता नै डिम्याट खाता हो। जसरी पैसाको कारोबार गर्न ब्याङ्क खाता चाहिन्छ, त्यस्तै सेयरको कारोबार गर्न डिम्याट खाता चाहिन्छ। डिम्याट खाता ब्याङ्क तथा वित्तीय संस्था ब्रोकर अफिसमा गएर खोल्न सकिन्छ। डिम्याट एन्ड रिम्याट, भौतिक सेयर प्रमाणपत्रलाई विद्युतीय माध्यममा राख्ने प्रक्रियालाई डिमेरिटलाइजेसन भनेर भनिन्छ। विद्युतीय सेयरलाई अभौतिकीकरण गर्ने प्रक्रियालाई रिमेटेरियलाइजेसन भनेर भनिन्छ। सिआरएन, सिआस्पा रेजिस्ट्रेसन नम्बर, डिम्याट खाता र ब्याङ्क खातालाई गर्ने युनिक नम्बर नै सिआरएन अर्थात् सिआस्पा रेजिस्ट्रेसन नम्बर हो। यो सम्बन्धित ब्याङ्कमा गएर लिनुपर्दछ। यसै गरी आइपिओ, इनिसियल पब्लिक अफरिङ, कुनै पनि कम्पनीले प्रथम पटक सेयर जारी गरेर पैसा सङ्कलन गर्छ भने त्यसलाई इनिसियल पब्लिक अफरिङ अर्थात् प्राथमिक निष्कासन भनिन्छ। नेपालमा हाल सरलतया 100 रुपियाँ प्रति किताको दरले प्राथमिक सेयर जारी गरिन्छ। एफपिओ, फलो अन पब्लिक अफरिङ, पहिले नै आइपिओ जारी गरेर दोहोरो बजारमा समेत कारोबार भइरहेको कम्पनीले फेरि पैसा चाहिएकोमा दोहोरो पटक सर्वसाधारणलाई सेयर जारी गर्छ भने त्यसलाई फलो अन अफरिङ भनेर भनिन्छ। यसलाई फर्दर पब्लिक अफरिङ पनि भनिन्छ। प्राइमरी मार्केट, कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेको धितोपत्रको कारोबार हुने बजारलाई प्राइमरी मार्केट अर्थात् प्राथमिक बजार भनिन्छ। आइपिओलाई प्राथमिक बजारमा किन्ने गरिन्छ। सेकेन्डरी मार्केट, प्राथमिक बजारमा जारी गरी बेचिएको सेयर ब्रोकर मार्फत लगानीकर्ताहरू बीच किनबेच हुने बजारलाई सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार भनेर भनिन्छ।
अब अलटमेन्ट, प्राथमिक बजारमा सेयर आइपिओ, एफपिओ, राइट सेयर जारी गरिसकेपछि प्रत्येक आवेदकलाई सेयर बाँडफाँड गर्ने प्रक्रिया नै अलटमेन्ट हो। बन्ड डिभेन्चर, कम्पनी तथा सरकारले आवश्यक पैसा वार्षिक, अर्धवार्षिक वा त्रैमासिक रूपमा निश्चित ब्याज प्रदान गर्ने र निश्चित समय पश्चात सावा र ब्याज फिर्ता गर्ने गरी सर्वसाधारणबाट ऋणको रूपमा सङ्कलन गर्दछ। यसलाई ऋणपत्र अर्थात् बन्ड डिभेन्चर भनेर भनिन्छ। कम्पनीले जारी गरेको ऋणपत्रलाई कर्पोरेट बन्ड भनिन्छ। सरकारले जारी गरेको ऋणलाई रेट बन्ड भनिन्छ। डिभिडेन्ड, एक आर्थिक वर्षभित्र कम्पनीले कमाएको मुनाफाको निश्चित अंश आफ्ना सेयर धनीहरूलाई बाँड्छ। यसलाई डिभिडेन्ड अर्थात् लाभांश भनेर भनिन्छ। यदि कम्पनीले लाभांशको रूपमा सेयर नै बाँड्छ भने त्यसलाई स्टक डिभिडेन्ड अर्थात् बोनस सेयर भनेर भनिन्छ भने लाभांशको रूपमा नगद बाँड्छ भने त्यसलाई क्यास डिभिडेन्ड अर्थात् नगद लाभांश भनिन्छ। आस्बा र सियास्बा, प्राथमिक बजारमा आइपिओ, एफपिओ, राइट सेयरमा आवेदन दिने क्रममा आवेदकको पैसा सेयर बाँडफाँट नहुन्जेलसम्म आवेदकको ब्याङ्क खातामा रोक्का गर्ने सिस्टम नै सियास्बा अर्थात् centralize application supported by bulk amount हो। टिएमएस, ट्रेड म्यानेजमेन्ट सिस्टम, अनलाइनबाट सेयर किनबेच गर्न मिल्ने गरी बनाइएको सिस्टम नै टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम हो। टिएमएस खाता बनाइसकेपछि सेयर किनबेचको लागि ब्रोकरलाई फोन गर्न वा ब्रोकर अफिस धाइरहनु पर्दैन। मेरो सेयर, आइपिओ किन्न डिम्याट खातामा रहेको सेयर किन्ने व्यक्तिलाई ट्रान्सफर अर्थात् इडिआइएस गर्नको लागि केन्द्रीय निक्षेप प्रणाली सिडिएस एन्ड क्लियरिङ ले बनाइदिएको सिस्टम नै मेरो सेयर हो। यो मोबाइल एपबाट पनि चलाउन सकिन्छ। ओपनिङ प्राइस रेन्ज, कम्पनीले जारी गरेको आइपिओ नेप्सेमा सूचीकृत भएपछि पहिलो कारोबारका लागि नेप्सेले तोक्ने मूल्यको रेन्ज नै ओपनिङ प्राइस रेन्ज हो। तर सेयरको ओपनिङ प्राइस भने कारोबार गरेको दिनको पहिलो कारोबार नै हुनेछ। KYC, know your customer, bank तथा वित्तीय संस्थाहरूमा आफ्नो ग्राहकको सम्पूर्ण विवरण लिने प्रक्रियालाई केवाइसी, नो your customer भनिन्छ। कोलाटरल, सेयर खरिद गर्नुभन्दा अगाडि सेयर किन्ने व्यक्तिले सुरक्षाको लागि निश्चित रकम ब्रोकरको खातामा जम्मा गर्नुपर्दछ। त्यो रकमलाई कोलाटरल भनेर भनिन्छ। मर्चेन्ट ब्याङ्कर, इस्यु म्यानेजर, धितोपत्रको निष्कासन व्यवस्थापन, धितोपत्रको प्रत्याभूति सम्बन्धी सल्लाह सुझाव दिने संस्थालाई मर्चेन्ट ब्याङ्कर वा इस्यु म्यानेजर भनिन्छ। कम्पनीले कुनै पनि प्रकारको धितोपत्र निष्कासन गर्दा धितोपत्र बोर्डबाट इजाजत प्राप्त मर्चेन्ट ब्याङ्क मार्फत जारी गर्न पाउनु पर्छ। अब छ नेप्से इन्डेक्स। नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीहरूको कारोबार भएको दिनको कुल बजार मूल्य र आधार वर्षको कुल बजार मूल्यबीचको अनुपात नै नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्स हो। सूचीकृत धितोपत्रको मूल्य बढेमा परिसूचक बढ्ने र घटेमा परिसूचक घट्ने हुन्छ। यसै गरी सेन्सिटिभ इन्डेक्स, क वर्गका ए क्लास कम्पनीहरूलाई मात्र समावेश गरेर गणना गरिएको परिसूचक सेन्सिटिभ इन्डेक्स अर्थात् सेन्सिटिभ परिसूचक हो। फ्लोट इन्डेक्स, सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरहरूलाई मात्रै समावेश गरेर गणना गरिएको परिसूचक फ्लोट इन्डेक्स अर्थात् फ्लोट परिसूचक हो। प्री ओपन सेसन, नियमित कारोबार समय अर्थात् आइतबारदेखि बिहिबारसम्मका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बजार खुला रहन्छ। तर त्यो बाहेक बिहान 10:30देखि 10:45 भित्र पनि हिजोको मूल्यमा 5% तलमाथि राखेर अर्डर प्लेस गर्न सक्छौँ। यसलाई प्री ओपन सेसन भनेर भनिन्छ। स्पेसल प्री ओपन सेसन, कम्पनीले आइपिओ जारी गरेर नेप्सेमा सूचीकृत भइसकेपछि पहिलो पल्टको कारोबार गर्नको लागि बनाइएको सिस्टम नै स्पेसल प्री ओपन सेसन हो। यसमा नेप्सेले तोकेको मूल्य सीमाभित्र रहेर बिहान 10:30देखि 10:45 बजेभित्र अर्डर दिन मिल्छ। स्पेसल प्री ओपन सेसनमा कारोबार भइसकेपछि मात्र सो कम्पनीको कारोबार कन्टिन्यू सेसनमा हुन थाल्छ। T+2, कारोबार गरेको दिन बाहेक अर्को दुई कारोबार दिनभित्र किनेको वा बेचेको सेयरको रापसाप सेटलमेन्ट गर्न भनेर बनाइएको नियम नै T+2 हो। यसको अर्थ trading day plus extra 2 day हुन्छ। र अब अर्को छ लास्ट ट्रान्ज्याक्सन प्राइस, एलटिपी भनेको पछिल्लो समयमा कारोबार भएको सेयरको मूल्य हो भने एलटिपी भनेको पछिल्लो समयमा भएको सेयरको कारोबार सङ्ख्या हो। टर्नओभर, कुनै निश्चित समयभित्र भएको सेयर कारोबारको कुल मूल्य नै टर्नओभर हो। पोर्टफोलियो, लगानीकर्ताको कुल सेयरको समग्र रूप नै पोर्टफोलियो हो। कुनै एउटा क्षेत्रमा मात्र लगानी नगरी जोखिम कम गर्नका लागि विभिन्न क्षेत्रमा लगानी गर्नलाई पोर्टफोलियो डाइभर्सिफिकेसन भनेर भनिन्छ। अब आयो अर्डिनरी सेयर, कमन सेयर पनि भनिन्छ। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयरधनीहरूलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी हुने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरिएको धितोपत्रलाई साधारण सेयर भनिन्छ। प्रोमोटर सेयर, कम्पनी स्थापना गर्ने व्यक्ति वा संस्थाले खरिद गरेको सेयर वा लगाएको पुँजीलाई संस्थापक सेयर भनेर भनिन्छ। लक इन पिरियड, बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीको संस्थापक सेयरधनीले 5 वर्षसम्म र अरू कम्पनीले 3 वर्षसम्म उक्त सेयर बेच्न पाउँदैनन्। साथै कम्पनीले कर्मचारीहरूका लागि छुट्याएको सेयर पनि 3 वर्षसम्म बेच्न पाउँदैनन्। यस्ता सेयर बेच्न नपाउने नियमलाई लक इन पिरियड भनेर भनिन्छ।
डिआइएस अथवा एडिआइएस। सेयर बिक्री गरिसकेपछि किन्ने व्यक्तिको डिम्याट वा डिम्याटमा सेयर ट्रान्सफर गर्ने प्रक्रियालाई डिआइएस डेबिट इन्स्ट्रक्सन स्लिप भनिन्छ। पहिले चेक र डिटेल्स भरेर बुझाउनु पर्थ्यो भने अहिले मेरो सेयर एपबाटै यो प्रक्रिया हुन्छ। अर्को छ बिओआइडी, बेनिफिसियरी ओनर आइडी भनेर भन्छ। 8 अङ्कको निक्षेप सदस्य आइडी र 8 अङ्कको क्लाइन्ट आइडी मिलेर 16 अङ्कको हितग्राही खाता नम्बर नै बिओआइडी हो। यसलाई डिम्याट खाता नम्बर पनि भनिन्छ। यो बिओआइडीको आधारमा नै यो लगानीकर्ताहरूको सेयर व्यवस्थापन गरिएको हुन्छ। डिपी, डिपोजिटरी पार्टिसिपेन्ट्स, निक्षेप सदस्य वा डिपी डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको धितोपत्र बोर्डबाट दर्ता प्रमाणपत्र लिई सिडिएससीसँग सदस्यता लिएका धितोपत्र व्यवसायी भन्ने बुझिन्छ। अथराइज क्यापिटल। अथराइज क्यापिटल अर्थात् अधिकृत पुँजी भन्नाले कम्पनीले आफ्नो जारी पुँजी वृद्धि गर्न सक्ने अधिकतम सीमा भन्ने बुझिन्छ। अर्को छ इस्यु क्यापिटल। इस्यु क्यापिटल अर्थात् जारी पुँजी भन्नाले कम्पनीले सेयरधनीहरूबाट सङ्कलन गर्ने लक्ष्य राखेको पुँजीलाई भनिन्छ। सेयरधनीहरूले सोही अनुरूप पुँजी जम्मा गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्छन्। Paid up capital. Paid up capital अर्थात् चुक्ता पुँजी भन्नाले कम्पनीद्वारा जारी गरिएको सेयरधनीहरूले कबुल गरेको पुँजीमध्ये सम्बन्धित सेयरधनीहरूबाट चुक्ता गरिएको कुल पुँजी भन्ने बुझिन्छ। उदाहरणको लागि 100 रुपियाँ प्रति सेयर खरिद दरले जारी गरिएको सेयरमा सेयरधनीहरूबाट प्रति सेयर 50 रुपियाँ मात्र तिरेको भएमा 50 रुपियाँ प्रति सेयर चुक्ता मिल्छ। क्यापिटल गेन ट्याक्स। सेयर कारोबारमा भएको नाफाबाट सरकारलाई तिर्नुपर्ने कर नै क्यापिटल गेन ट्याक्स हो। अहिलेको नियमअनुसार सेयर विक्रेताले नाफा भएमा 5% कर तिर्नुपर्छ। सर्किट ब्रेकर। स्टक एक्सचेन्जले धितोपत्रहरूको मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नका लागि धितोपत्र कारोबार हुँदा मूल्यमा हुन सक्ने घटबडको सीमा तोकेको हुन्छ। यसलाई बजारको भाषामा सर्किट ब्रेकर भनिन्छ। बजार स्थायित्व, सुरक्षित र सहज कारोबारका लागि स्टक एक्सचेन्जले यस्तो व्यवस्था गरेको हो। इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ। कम्पनीको आधारभूत पक्षलाई हेरेर लामो समयको लागि गरिएको लगानीलाई इन्भेस्टमेन्ट भनिन्छ भने ट्रेडिङमा प्राविधिक पक्ष हेरेर छोटो समयमा नाफा कमाउने उद्देश्य राखिन्छ। राइट सेयर। सर्वसाधारणमा सेयर निष्कासन गरिसकेको कम्पनीले फेरि पुँजी बढाउन फेरि विद्यमान सेयरधनीको पहिलो हक हुने गरी निश्चित अनुपातमा जारी गरेको सेयरलाई राइट सेयर अर्थात् हक प्रद सेयर भनिन्छ। हक प्रद सेयर किन्ने वा नकिन्ने निर्णय गर्न विद्यमान सेयरधनी स्वतन्त्र हुन्छन्। अर्को छ प्रिफरेन्स सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई अग्राधिकार सेयर वा प्रिफरेन्स सेयर भनिन्छ। यस्ता सेयरधनीलाई वितरण गरिने लाभांश साधारण सेयरधनीको भन्दा अगाडि हुने भएकाले यसलाई अग्राधिकार सेयर भनिएको हो। अब छ स्टक स्प्लिट। भएको सेयरलाई टुक्र्याएर सेयर सङ्ख्या बढाउने प्रक्रियालाई स्टक स्प्लिट भने अर्थात् सेयर खण्डीकरण भनिन्छ। यो सङ्ख्या बढ्छ। अर्को छ ब्लू चिप सेयर। लामो समयदेखि नाफा कमाउँदै आएको वा तथा लगानीकर्ताहरूलाई उच्च प्रतिफल प्रदान गर्दै आएको कम्पनीको सेयरलाई ब्लू चिप सेयर भनेर भनिन्छ। यस्ता कम्पनी लगानीकर्ताप्रति अन्य कम्पनीहरूभन्दा तुलनात्मक रूपमा बढी जवाफदेही हुन्छन्। अर्को छ फेस भेल्यु। फेस भेल्यु भनेको प्रति किता सेयरको मूल्य हो, जुन सेयर जारी गर्नु अघि नै निर्धारण गरिन्छ। नेपालमा यो सामान्यतया प्रति किता 100 रुपियाँ हुने गर्दछ। अर्को छ फन्डामेन्टल एनालाइसिस। कम्पनीको वार्षिक प्रतिवेदन र वित्तीय विवरण अध्ययन विश्लेषण गरेर कम्पनीको प्रतिस्पर्धात्मक लाभ, रणनीति र बजारमा कस्तो किसिमको वातावरण निर्माण गरेको छ भनेर विश्लेषण गर्ने तरिकालाई फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषण भनिन्छ। अब रह्यो टेक्निकल एनालाइसिस। विभिन्न टेक्निकल टुलहरूको प्रयोग गरेर हिजोको बजारमा रहेको माग आपूर्तिको आधारमा आजको बजारमा रहेको माग आपूर्तिको आधारमा भोलिको बजारको स्थिति कस्तो छ भनेर विश्लेषण गर्ने तरिकालाई टेक्निकल एनालाइसिस भनेर भनिन्छ। हवस् त, अब यति मार्केटमा प्रवेश गर्नको लागि एकदमै सहज हुनेछ भन्ने मैले आशा लिएको छु र अहिलेसम्म मैले जुन प्रयास र जुन मेहनत गरेर हजुरहरूको लागि एकदम ज्ञानवर्धक कुराहरू दिएँ, यो शब्दावली सेयर मार्केटमा बढी नै मात्रामा प्रयोग भएका शब्दावलीहरू हजुरहरू मार्फत मैले जानकारी गराएँ, तिनीहरूको अर्थगत रूपमा पनि मैले देखाएँ र स्लाइड बनाएर पनि देखाएँ। यो मेहनतलाई भने साथीहरूले पक्कै पनि एउटा सब्सक्राइब र लाइक, सेयर एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।